आज चाहिँ गाउँमा मकै गोड्नुको लागि गइँदैछ। होइन हौ, कान्छो दाइ पनि आउनुभएको आज? को को छ हौ आज हाम्रो यार यहाँ को को छ हौ? खगे दाइ तपाईँ पनि हो? आमामामामा
सोनिया छोरीसँग खुन्दै,
सबैलाई हेर, आमामा क्रिम स्रिम लगाएर पुरा चट्ट बनेर,
सोनिया छोरीसँग खुन्दै, ए सोनिया छोरी।
क्रिम लगाएर आएछ नि त सबैजना। आमा क्रिम लगाएर चाहिँ मकै
म त यतै हुन्छु त नि।
हाम्रो गाउँघरमा चाहिँ यसरी मकै गोडिन्छ है। अब झ्याम कि झ्याम मकै गोड्ने हो।
पानी खै उयो उसलाई सोध न।
खगे दाइ, विवरणले आज फर्स्टचोटि तपाईँको बारीमा यहाँ मकै गोड्नु सिकाउनु लिएको।
त्यो सिकाउनु भनेर अघि भएर के भनेको,
अँ के पारा ल्याउँदै छैन?
अब खुनेको छैन, कता पारा ल्याउनु
त्यसले खनेको छैन।
एक चपरी।
ओइ विवरणे, आएर एक चपरी खनेको छैन, कसरी जान्दछ? हँ, यस्तो अल्छी गरेपछि तिमी कोरिया जाऊ कि कता लन्डन जाऊ कि जतासुकै जाऊ, काम छैन यसरी। हँ लु कोदालो लिएर आऊ, खन्नुपर्छ। औ फर्स्ट चपरी छिटो न। अरे म त अघि चपरी हानेको त फर्स्ट चपरी नै यसको सुटिङ हुने भयो आज। ल अँ अलिकति अँ आमा बङ्की बङ् खन्दो रहेछ त नि।
आउँछ नि त्यहाँनिर अब
होइन होइन,
टिप्नु पो पर्छ त हौ।
मकैको थोरै दाहिने बायाँ खन्ने, अलिकति जरा निकाल्ने, अनि यसो पुरा अलिकति कोल्ट हातले तान्ने, त्यहाँदेखि पुर्ने। लु त अँ त्यसलाई कम्प्लिट गर त साइडबाट। त्यहाँ फेदमा सिधै हानिन्छ। ए माप्छ माप्छ पहिलोचोटि होइन,
वरिपरि त्यसरी
हातले एउटा हातले छुने, अरू माटो अलिकति उचालेर हाल्ने। अँ
मकै मर्छ, वरिपरि चाहिँ छ कि आउँदैन।
नानी तिम्रो एज कति भयो भन त?
यसरी गर यहाँ हेर, यो
16 वर्ष। विप्रानी पनि 16 वर्ष पुगेन?
भयो त अनि
हाइट हेर्दा त 20 वर्ष पुगे जस्तो देख्दैछ।
भयो त अनि यसरी।
विप्रोले पारा ल्याउनु थालो भन्दाखेरि लम्मै काटिदिने हो कि मकै। गुड। ओइ गलेन विप्रण, उभो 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 गलेन एकछिन। बजाउ बजाउ, ओ बजाउ न हौ, बजाउ, सुरु गर न हौ भाइ। मेलो त झुन्ड्यो त हौ पुरै यार। हाना हाना छिटो, यस्तो साह्रो मात्रै नारी बनिन्छ त। सक्नु आँट्यो सक्नु आँट्यो। थोरै न तिमीलाई मात्रै खिच्नुको लागि मैले खिचेको हो भिडियो यार। साइबर क्राइमको हाल्दा भयो त, कहाँ कहाँ हाल्ने। म चाहिँ यस्तो हुन्छ है काम गर्नको लागि खाजा चाहिँ चाम्रे आलुको तरकारी।
दिपन लामा व्यवस्था गर्दैछु त्यही।
यहाँ हाम्रो विप्र नै आउँदैछ।
मेरो प्राइभेसी साइबर क्राइमको लाग्ला नि।
साइबर क्राइमको लगाउन कता कता लाउने लगाऊ।
ल्याइदिएको छु त। दिदी यो बयर होइन।
सिल्दै बनाएछ त हौ भात। आम्मा एक थाल ल्याएको थियो आम्मा, पुरा खाएछ यार भात चाहिँ आज। आम्मा भात ल्याइदिउँ अलिक, भात ल्याइदिउँ अलिक। के गरेको? भान्जी भान्जी, आम्मै हो, कति ज्ञानी हो नानी त।
सबै लागि पऱ्यो सक्ने।
ए पाएको होइन, अस्ति यहाँनिर खासमा खेताला हुँदाखेरि काँचो भएको थियो अरे, फेरि दुईचोटि पकाउनु पर्यो।
अनि यो चोटि हे तेरिको अस्ति काँचो ब्याङ्की ब्याङ्क पकाएको अलिकति ज्यादै पाइएको छ, गिलो गिलो के भएको कि
त्यो दुईजनाले पकाएको, ऊ खाने बेला काटिसक्यो, पाकेको छैन खाजा।
मेलो नसकी काँचमा कोदालो हाल्नु हुँदैन, यो पनि सिकिराख। झार चाहिँ के साह्रो आएको आम्मामामामा। ए थेरापी गर्न जाने रे हो। ढाड त काम गर्न सजिलो छ कि पढ्न सजिलो छ हौ?
अन्त के त मैले तँलाई भनेको त कि टपर भएर कि कुर्सीमै बस्नु पर्यो कि एसी भएकोमा कि यो त गर्नु पर्यो काम त, नपढेपछि त
तर आज केटोले खन्यो खन्यो 20-30वटा भयो नि मकै चाहिँ गोड्यो।
20-30वटा त पुऱ्याएन, 10वटा 11वटा चाहिँ पुऱ्यायो।
12 बजीदेखि आयो बेलुकासम्म। तर होइन यसले गर्यो आज निकै गर्यो, 20-30वटा त भनेको मात्रै।
मेरो प्राइभेसीको हनन हुँदैछ है, मैले धेरै भनेँ भाइ। लास्ट वार्निङ, लास्ट वार्निङ है, म थाना जान्छु नि फेरि।
प्राइभेसीको हनन, लास्ट वार्निङ।
Slave to do what you say.
ल गर अब सुरु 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 भन त, कसरी गर्छ पुलिसलाई?
It's my own right what I no.
म बोर्डिङ पढेको होइन, सक्छ नि नेपाली बोल।
No mister,
म त नेपाली मान्छे, म त एकदम नेपाली बोल्नुमा एकदम गर्व लाग्छ।
shut up, close that camera, you are hurting my rights.
Close that camera. हो
मेरो पर्मिसन बिना तपाईँले कसरी मेरो फिल्म बनाउन सक्नुहुन्छ भन्नु त?
तिम्रो फिल्म बनाएको यो फिल्म होइन, तिम्रो कर्तुत सामने ल्याउन आँटेको।
भिडियो किन बनाउनु?
कहाँ कहाँ जाने रे?
मेरो पर्मिसन बिना किन त्यस्तो गर्नु?
ढाड दुख्यो रे, ढाड दुख्यो रे, क्याम्प जाने रे, थेरापी गर्ने रे।
क्याम्पमा गएर थेरापी गर्छ त्यो।
हो
छिटो मार्नै थियो।
फाइनली अब हाम्रो मकै गोडेर चाहिँ सकिन। मलाई पनि बधाई छ आज फर्स्ट दिन पुराको दिन कम्प्लिट गरेकोमा। अनि यहाँनिर यस्तो छ, एभोकाडोहरू पुरा फल्दै रहेछ हो, एउटा एउटा पुरा फलिरहेछ है। आमामामामामामामा, यहाँदेखि पुरा फलिरहेको रहेछ एभोकाडोहरू यस्तो फलेको छ है, यस्तो फलेको छ है। हामीले डोको बोकेर हिँड्नुभयो। रात पनि परेको अवस्था, बारी झारे झार है, र पनि गोडेर चाहिँ सक्यो अब।